आइया बाबै, I love you Pokhara. मेरा बा कत्रो हो त डल्लो, डल्लो त ठुलै रहेछ। ल ठिकै छ, बुढो मान्छे आए, अब समय छैन होला भन्छन्। बुढो मान्छे आए एकचोटि सबै ब गर्यो न, ब ब भनेको बस भनेको हो कि। ओ त्यतापट्टि एकचोटि बस त, एउटा गजलबाट सुरु गर्न पर्यो कार्यक्रम। वा वा भन है बाबु, हुन्छ भन्न? खरानीको डल्लोको दरबार हुँदैन, वा वा भन। भाइको घर बाख्रा छ, त्यही त वा वा राम्रो गर्दो रहेछ कि। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन, हो कि होइन? मेरा अब्बा मान्छे उठ्ने भयो भने यसा उठेर होइन, यो हाँस्ने कार्यक्रममा बसे पार पुरस्कार पाइन्छ। ल बस त एकचोटि बस भन्दा इङ्ग्लिस बुझ्छन् क्या यहाँकाले। ए मेरा बा पशुपति शर्मा, ए पशुपति शर्मा, आहा दुईटा बुढी घरमा। एकचोटि स्ट्यान्डअप आउनु न, यहाँ आउनु न। तपाईँले आज पुरा पैसा लान पाउनुहुन्न यहाँ गीत गाएर। किन पाउनुहुन्न भने उहाँले गीत गाउनु आधा आफूले आधा अरूलाई। जस्तो हे मेरो माया बसेको ठाउँमा के गरेको यस्तो, त्यही भएर आधा तपाईँलाई आधा दर्शकलाई, हुन्छ कि हुन्न? तर होइन, त्यति होइन, भजन पनि गाउनुहुन्छ नि तपाईँले, हो राम्रो कलाकार। तर अरूलाई चाहिँ आफूले गीत गाउने के, हे मलाई जापान पनि यही भन्ने, आफू चाहिँ सुइकनी जापानतिर भरै छैन कि अरूलाई यहीँ बस अरे, आफू सुइकनी भनेपछि यस्ता भर नभएकाले घर बुढीलाई पनि मेरियो भनेर भोलि छोडिदिनु पनि त के भर भयो, हो कि होइन? तर साह्रै राम्रो कलाकार। तर दौरा मागेर लाउनु हो त अबदेखि दौरा मागेर लाउनु नलाउनु होला। यो दौरा पैसा घटाउन पर्छ, दौराको पैसा बरु मैले दिन्छु नि यो दौरा। ए यही दौरा पनि उल्टे भएछ है क्या हो, कोरिया मरेछ है गाँठी। हो नि त ठेकै भएछ, उल्टे सुल्टे सबै मैले लिएको थियो कि। फेरि उल्टे लाउँदा धेरै फाइदा छ, अहिले उल्टे लायो भने साँझ गएर काट्दा सिधै सुल्टे हुन्छ। हरेक कुरामा दिमाग लाउनु पर्छ कि, हो कि होइन? अब सुरु भजनैबाट सबैले गरिरहेका छन्, मैले भजनबाट सुरु गर्छु, तर त्यस्तो लामो भजन गाउन्न। मैले हाम्रा पाला गाउने भजन थियो, हे जपिँदैन हरि मनमा पिरा नपरी। ओ होइन, बजाउन बसेका सुते क्या, ए नबजाऊ। हे जपिँदैन हरि मनमा पिरा नपरी भन्थे पहिला हाम्रा पाला। अचेल त्यही भजन के गाउन लागेछन् भने हे जपिँदैन हरि बिहान टोइलेट नगरी। भजन त त्यतातिर लागेछ। अझै मैले घर बस्दा मैले कहिलेकाहीँ भजन गाउँछु, ए हेर न अझै सेतै फुले मान्छेले पनि लाली लाएर मरेको है, बुढेसकालमा अझै नक्कल पारेको होला नि। ठिकै छ सबैलाई। अझै भजन हाम्रा पालाका भजन थिए, कति सुहायो कति सुहायो भनेर भजन गाएको त नातिनीले आ छैन हजुरबा आ छैन मलाई सुहा छैन, मैले भजन गाइरहेको छु फेरि। भजन यस्ता भए। अब बाबु एउटा टट्याक्क गीत गाउँछु बुढो मान्छेले, पश्चिमतिरको एउटा गीत गाउँछु, ज्यान चेला गएको थियो मरो। यो नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो, त्यता घर परेछ फेरि ननुहाएको 3 महिना भयो हो। मेरा बा ल ए हाम्रा फेसबुक र अचेलका बुकको भिन्नता थोरै गर्छु, त्यहाँबाट अगाडि लाउँछु। ए रामायण चण्डी गीता हुन्थे दुःख सुख, हाम्रा रामायण चण्डी गीता हुन्थे दुःख सुख, आजकलको नयाँ किताब रहेछ फेसबुक, हो कि होइन? पढाइ पनि छैन हजुर, काम नि केही छैन, त्यही फेसबुकमा लाएर मेरी नातिनी धन्नै पहिला गइन म त राईजुमा झुमर्या क्याटी छ राईजुमा गाई दुना बुढो मान्छे बेर भयो जान्छु म त गाई दुना। साना बोलाएको भएन हो कि होइन? अब दोहोरी गीत पशुपति शर्मा देवी वन्दनाले त ठिकै गाउँछन्। मैले काठमाडौँ दोहोरी सुनेको, केटा र केटी दोहोरी खेलेका, के दोहोरी खेलेका भन्दाखेरि केटाले केटीलाई भन्छ, सुन्या पनि होला, हे घरमा पराल बारीमा स्याउला हाम्रो भैँसी बेहुला कि न बेहुला। अनि फेरि केटीले फर्काउँछ त्यही गीतलाई, के भनेर? त्यही केटाले भनेपछि केटीले के भन्छ, हे यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकिला छ रे। दोहोरी गीत, यस्ता गीत गाउने होइन। पशुपति शर्मा अध्यक्ष भएर त गरे एकचोटि शुभकामना छ। हो भने ताली बजाउन पर्छ कि पर्दैन? जाई विधि गजल फर्काउने नेत्र पाडी कम हे, इङ्ग्लिस बोल्न नै क्या, उहाँलाई एउटा गजल फर्काइदियो। ल एकचोटि सबैले ताली बजाओ त गजल। त्यहीँ पल्ती र बारीमा कत्रा कत्रा मुला छ, वाह वाह भन्नु। त्यही पल्ती र बारीमा कत्रा कत्रा मुला छ, म कार्यक्रम सञ्चालक हुँ भनेर खुब ठुला भएछौ नेत्रपाणी दाई, तपाईँको पाइन्टको चेन खुला छ। ल फर्का, ल फर्काउनुहोस् ल।
हास्य कलाकार भनेका छौ गनाउनुहुन्न अलिअलि बसाइदेऊ। हास्य कलाकार भनेका छौ गनाउनुहुन्न अलिअलि बसाइदेऊ। हे पुर्खे बा, यो त लेखनाथ मेरो घर पल्तिर हो, गतिलो गतिलो दर्शकले पच्ने गरी हँसाइदेऊ, दर्शकले पच्ने गरी हँसाइदेऊ।
ए अझ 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 यहाँ आउनु, तपाईँको आज पोल नखलेर छोड्छु, केही बोल्नै हुन्न। नेत्रपाणी दाईले सबै गजलबाट फर्काउँछन्, वाह वाह भनन्। केही बोल्नै हुन्न, नेत्रपाणी दाईले सबै गजलबाट फर्काउँछन्। अहिले कोट्लाएर यति चिरिच्याट्ट परेका छन्, साँझ रौसी खाएर गएर बुढीलाई थर्काउँछन्। ल फेरि अझै फेरि ल।
यस्तै हो भने तिमीलाई यो स्टेजबाट गलत्यार तलतिर पठाइन्छ। यस्तै हो भने तिमीलाई यो स्टेजबाट गलत्यार तलतिर पठाइन्छ। माया के चलाउने मान्छेलाई रक्सी खाने भन्यौ, पक्का आज तिम्रो खाम कति मजाले कटाइन्छ, तिम्रो खाम कति मजाले कटाइन्छ।
बाहुन त यस्तो बाहुन साझा डाउन, प्याज लसुन छुँदै छुन्न, जाँड रक्सी नभई हुन्न। बाहुनको उखान, कपूर गौरम कपाल खौरम करुणा अवतारम टपरी लतारम दुनाका पैसा गोजाभित्र पारम। हो कि होइन? के तपाईँ फेल, तपाईँ फेल। आइया बाबा बुढो मान्छे होइन बाबु। पशुपति शर्मा कालो भनेको त अलि गोरा देखिनु छ, तर पशुपति शर्मालाई कालो, तर उहाँ भाइ र म बराबर कालो। आउनुहोस् त, आउनुहोस् न, आउनुहोस्, केही भन्नु। उहाँ र म बराबर कालो, ल बल्ल बराबर कालो भयो। I love you. ए झोकेर केटामा परिजाइ क्या। तर उहाँलाई र मलाई कालो भनेर पुग्दैन, अलिअलि कालोलाई पो कालो, धेरै कालोलाई त कालो। त्यही भएर अलिअलि कालोलाई कालो, धेरै कालोलाई कालो। होइन यो भोडे पनि पुट्ट लाग्छ, बुढी पाउने छन् कि तपाईँ? ए अहिले हात उठाएर मैजो होइन भनेको। यहाँ भाइलाई सल्युट हान्न आउँछ, सल्युट हाने त, हाने त, होइन हाने नि सल्युट आउन्न। पाइन्ट त ढोल्लो छ सुस्ता हानेको, आउँछ कि आउन्न? सल्युट हान्दा जान्नुपर्छ, हरेक फाइदा छ सल्युट हान्दाखेरि। यसरी सल्युट कौनो खुट्टो उचाल्ने हो सल्युट हान्दा, बट दाहिने त कुकुरले उचाल्छ, जे पनि बोल्दो रहेछ यो बाबु। हो जीवन दाह लाउने। एकचोटि आउनुहोस्, यहाँ आउनुहोस् न, बुढो भएर पनि तन्नेरी भएको मान्छे आउनुहोस् त, उता भोल्नु ठिकै छ। अब यहाँ केटाहरू पनि छन्, एउटा ऱ्याप गाइदिनु पर्छ, हुन्छ कि हुन्न? कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सराइ हरायो केटीतिरै ध्यान छ। ओ या यसबाट फाइदा एउटा मात्रै रहेछ, ओ या या गर्दाखेरि त्यसका बाँकी ग्यास्ट्रिक सेस्टिक त खलात खोलो त हुन्छ, हुन्छ कि हुन्न? हुन्छ। तिमी के भयो बाबु, किन मन के छ यो बाबु भनेको? त्यहाँ साइडमा दुईटा केटी रहेछन्, तँलाई कोरिया। ए ल बल्ल मलाई जोडी मिल्ने मान्छे त्यहाँ रहेछन्। ए लेखनाथमा आएको बल्ल जोडी भेटियो, मनको तिर्खा मेटियो। लेखनाथमा आएको बल्ल जोडी भेटी, मनको तिर्खा मेटियो। लेखनाथ। ओहो, यहाँ त समाचार भने पनि नाच्छन् गाडी, जे भने पनि नाच्ने, र्यापमा पनि नाच्ने, झ्यापमा पनि नाच्ने, हो कि होइन? समय कति छ? के यस्तो समय त छैन नि त, होइन? यहाँ समय भेरालो कसैले पनि भने, तर समय कति छ? कति मिनट? ए कति बाटो आउनु बुढा, मलाई यहाँ नजिक आएर ऊ त नानीको नम्बर मागिदेऊ न अरे, यात्रा बेर हेरेर बस्नु आएको रहेछ। ल ठिकै छ, मान्छेले यही बेला हो फाइदा उठाउने। अब मैले जाने बेलामा अचाल फेसबुकले, आजकलका केटाकेटी फेसबुकमै व्यस्त हो कि होइन? आफू काला भए पनि फोटो राख्छन् कस्ता, च्याट मात्रै भात हुन्थ्यो भिडियो कल गर्ने, त्यसैमाथि भिडियो कलमा हो कि होइन? यही कारणले केटाहरूले मात्रै होइन, बिहा गरेका बुढाहरू पनि बिग्रे त्यही फेसबुकले गर्दाखेरि। 50का बुढाले 25 की तरुनी पट्यायो, 25 की पट्यायो, बाउ गएर छोरीलाई ठट्यायो, के को कर्या मन, के को कर्या मन, छोरीको साथबाट मोबाइल बरामद हो कि होइन? ए फोटो खिच्ने भाइ तिम्रो त्यो चेन खोला रहेछ कि जकेटको जकेट करिया झोके छ, जकेटको भने मान्छे तलै हेरेर मर्छ, यता घट परेछ। ल समय छोटो भएकाले म अब यहाँबाट जाँदैछु, तर यहाँ रतौली प्रतियोगिताबाट पुरुषलाई घाटा, के घाटा भने कमसेकम ल बिहा गरे भनेर केटै होला है भनेको त दुइटै केटी केटीको बिहा गरिदिने। त्यसो भएर अब रतौली पुरुषहरू त रतौली खेल्दैनन् क्या। ए भोलि त बुहारी आउँछे, सासूलाई बोकेरै डुलाउँछे। हाम्रा पाला त्यस्तो थियो। अचेल के भयो? ए भोलि त बुहारी आउँछे, सासूलाई पिटेरै धुलाउँछे, हो कि होइन? यही भयो। यति भन्दै म बुढो मान्छे गएँ, जे गर्ने गरे हो भयो। अझै गजल फर्काउने हो, तर नेत्र पाण्डेले घर बुढीलाई पनि गजलमै हो, भात माग्ने गजलमा। जस्तै मेरो पाइन्ट चेतिएछ बुढी राम्रोसँग स्याउन, वावा वावा बुढीले होइन छोराहरूले मात्रै वावा हो। मेरो पाइन्ट धेरै चेतिएछ बुढी सियोले स्याउन, मलाई साह्रै भोक लाग्यो एक थाल भात ल्याउन, घर हो कि होइन? ल मलाई गजल फर्काउनुहोस् त, फर्काउनु भयो नभए गइहालेँ म।
फर्काउनै पर्छ, जाने जाने बेला छ। यति बेला हाम्रा कलाकार साथीहरूले धेरै रमाइलो गर्नुहुन्छ, तर समय कम छ, त्यसैले भन्न मन लाग्छ।
ए फोटो फोटो खिचौँ न, फोटो बाबु फोटो खिच।
भात मात्रै माग्नु किन, उनले भन्छन्। उतै थियो कार्यक्रम चलाउन मागी मागी खानलाई पाइन्न र, उतै थियो कार्यक्रम चलाउँदै मागी मागी खानलाई पाइन्न र, भात मात्रै माग्छ बुढा, दाल र अरू तरकारी अचार दाल चाहिन्न र, त्यसो भन्छन् उनले।
ए भगवान, भैँसी किन्दा पाडो फेरि, जुत्ता किन्दा तना फेरि, यति पनि बुझ्नु भएको छैन, हो कि होइन? भात दिने मान्छेले तरिकाले दिन्न।
बोलाउला पुर्खेबालाई अर्को अर्को पाली, बोलाउला पुर्खेबालाई अर्को अर्को पाली। यति मिठो हँसाउनु भयो दर्शकहरू, अन्याय नगरी बजाउनुहोस् त उहाँकै नाममा ताली। ल यति भएपछि मेलो पाक्यो।
तर एउटा गीत गाउँदै यहाँबाट जान्छु, बन्दाना नानी फोटो खिच, फोटो खिच नि, अलि वरे आएर खिच नि, मोटी छन् के उठ्न सक्दैन। सम्झना भण्डारीको चोरेर लगाइछ नि यिनले। ल मैले एउटा गीत गाउँछु, त्यही गीत गाउँदै जान्छु। बुढाको व्यथा बुढैसित छ। पाँच भाइ छोरा थिए, पाँच बहिनी छोरी, ऊ बेलामा पाले बरै दुःख गरी गरी जन्मे हुर्के पढे लेखे लाखा पाखा लाए, त्यत्रा सन्तान जन्माए हुर्काए मैले खै के पाएँ।
सारङ्गी।
अहिले बुढा बुढी टकराक र टुकुरुक्क कहिले हुन्छ थाहा छैन घुक्रुक्क। यति मिठो गीत गाएँ, कसैले ताली बजाएन। छोरा आफ्ना सन्तान राम्ररी पाले, कुकुर फाले झैँ हामीलाई नफाले। बाबु के स्कुलको कार्ड भेटेर आएको हो? सम्मान छ तपाईँलाई, मान्छेभन्दा ठुलो त डायरी रहेछ। ल।
हार्दिक हार्दिक धन्यवाद।